साथीहरू दर्शन नमस्ते। बिहानीको घामसँगै सबैको दिन शुभ होस्। र आज म रोल्पा थबाङ 4 को माथि लेकमा छु अहिले। यसलाई चाहिँ थाप्ला खर्क भन्छ। म थाप्ला खर्कबाट मेरो गाउँ निहाल्दैछु। मेरो गाउँ त्यही हो है, त्यो देखिने चाहिँ मेरो गाउँ हो। अनि एकदमै रमाइलो, एकदम चिसो पनि छ यहाँ। म अहिले चाहिँ पूर्वी रुकुमको खाबाङ बगर भन्ने ठाउँ जाँदैछु। मेरो हिरो त्यहाँ छ र एकदमै रमाइलो ठाउँ छ, चिसो छ, अफरोड छ होइन। अनि मेरो सामान पनि आउँदैछ, ऊ पारी जिपमा आउँदैछ मेरो सामान। म चाहिँ सामान काठमाडौँ पुर्याउनको लागि आज खाबाङ बगर जाँदैछु। र यता हेर्नुहुन्छ भने यता चाहिँ यो ऊ हो है, यो चाहिँ अब यता थबाङ भयो, यो थबाङ हो। यहाँ यो फुन्टीबाङ भन्छ, हामीले चाहिँ फुन्टीबाङ भन्छौँ। यो बाटो गएर तल झरेपछि फुन्टीबाङ, फुन्टीबाङबाट अगाडि थबाङ, त्यसपछि थबाङ महत हुँदै हामी खाबाङ बगर झर्छौँ। यसलाई चाहिँ साथीहरू म पहाडको राजा भन्छु है। यो चाहिँ मेरो 220 हो, यो बजाजको। यसलाई चाहिँ म पहाडको राजा भन्छु। यसमा मैले तिन तिनजना बसालेर पनि अफरोडमा मजाले उकालो ओह्रालो गर्न सक्छु। र तपाईँको पावरफुल इन्जिन र पावरफुल पर्फर्मेन्स यसको त बबाल छ क्या। यो हेर्नुभयो भने पनि अचम्मै लाग्छ क्या, यस्तो पावरफुल इन्जिन बनाउने मान्छे चाहिँ को होला कि। हेर्नु न, पहाडको राजा भन्नुहोस् है। तपाईँहरूलाई मैले अरू बाइक नराम्रो भन्न खोजेको होइन, तर यसले चाहिँ यति राम्रो पर्फर्म दिइरहेछ नि पहाडमा, कुरै छोड्नु के। यो मेरो गाउँठाउँको सिन भ्यूहरू हो यो चाहिँ, यसलाई चाहिँ हेर्न नछुटाउनु होला। अनि यता चाहिँ जलजला भइहाल्यो, यो जलजला जाने बाटो हो। अनि ऊ त्यो माथि जन्तरे भन्छ त्यसलाई, एकदम रमाइलो छ। ल, लभ you guys. अब मेरो सामान ल्याउने जिप पनि आइपुग्यो, हाम्रो मामाको जिप हो यो। जिप पनि आइपुग्यो, हेर्नुहोस् त, यहाँनिर जिप आइरहेछ। मैले सामान हालेको छु, त्यो सामान काठमाडौँ पठाउने सामान हो के, आलुहरू, भाङ्गोकोहरू, चटनीहरू खानलाई होइन, गहुँहरू यही गाडीमा आइरहेछ मेरो सामान है, यही गाडीमा आइरहेछ। Love you so much guys है। यही गाडी हो, गयो हेर्नुहोस्। ल त है साथीहरू, फाइनली म खाबाङ बगरै पुगिसकेँ। हेर्नु त, यो खाबाङ बगरको रोड हो यो। ट्याक्क यहाँबाट यसरी आउँछ। यो चाहिँ रुकुमकोटबाट आउने रोड हो है, रुकुमकोटबाट आउने रोड हो। अनि यो चाहिँ खाबाङ बगर हो, ठ्याक्कै यो खाबाङ बगर हो। योदेखि माथि चाहिँ अलिकति बजार छ, यहाँबाट देखिरहेछ होइन। अनि मैले अघि घरबाट आउँदा जिपमा थबाङसम्म ल्याएर आएको थिएँ सामान। अहिले मेरो सामान चाहिँ मैले तिन पाङ्ग्रेमा हालेको छु। कस्तो राम्रो तोरी फुलेको, कस्तो राम्रो तोरी, वा, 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 वा। तोरी हेर्नु त, तोरी पनि यस्तो मजाले फुले अहिले। यो चाहिँ रुकुमकोटबाट आउने बाटो है साथीहरू। यो मेरो खाबाङ बगरसम्म सामान ल्याउने तिन पाङ्ग्रे आइसक्यो है, हेर्नु त। म चाहिँ यहाँ वेटिङमा थिएँ अहिले। म अघिदेखि आएर 1 घन्टा भइसक्यो यहाँ कुरेको, खाबाङ बगरको नजिकै कुरिरहेको छु, आइसक्यो। अब म खाबाङ बगरबाट काठमाडौँको नाइटमा सामान हालेर फेरि यही बाटो हुँदै थबाङ फर्किन्छु। या मेरो चाहिँ हिरो यता छ है त।